नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। संसारका कुनै पनि वैज्ञानिक वा चिकित्सकले पत्ता लगाउन र ठिक पार्न नसक्ने एउटा रोग हाम्रा नेताहरूमा छ र त्यो हो सत्तामोह। सत्ता आफ्नो हातमा हुँदा सबै ठिकठाक हुन्छ, तर कुनै पनि बेला कुनै पनि परिस्थितिमा कुर्सी गुम्ने बित्तिकै लोकतन्त्र मरिहाल्छ, संविधान अपहरण हुन्छ, व्यवस्था र नागरिक अधिकार कोमामै पुगिसक्छ। सत्ताच्युत भएका नेताहरू सडकदेखि टेलिभिजनका स्टुडियोसम्म नै विलाप गरिरहेका हुन्छन्। उनीहरूको कुरा सुन्दा लाग्छ लोकतन्त्र र व्यवस्थाको जन्मदर्ता उनीहरूको नाममा छ र देशको ब्लू बुक पनि उनीहरूकै खल्तीमा मात्रै सुरक्षित हुन्छ। सत्ता बाहिर हुँदा पानी बिनाको माछा जस्तै छटपटाइरहेका ओली र प्रचण्डको राजनीतिक शब्दकोशमा देश खतरामा छ भन्ने वाक्य कहिल्यै पुरानो नहुने भयो। अहिले उनीहरूले बोल्दा हरेक वाक्यमा यही एउटा कुरा दोहोर्याउने बाहेक केही जानेकै छैनन्। उनीहरूको कुरा सुन्दा लाग्छ शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा लोकतन्त्रले बिहान बेलुका दुध भात खान्थ्यो। केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा व्यवस्था 5 तारे होटलमा बसिरहेको थियो। प्रचण्ड सिंहदरबारको कुर्सीमा टाँसिरहेका बेला संविधानलाई बुलेट प्रुफ ज्याकेट लगाइएको थियो। यदि त्यति बेला नै सबै कुरा सुरक्षित थियो भने आज अचानक कुन ग्रहको दशाले लोकतन्त्रलाई बिरामी बनायो त? यो प्रश्नको उत्तर फेरि कसैसँग छैन। नेपाली राजनीतिमा अनेक विकृति भित्र्याएको आरोप लाग्ने गरेका ओलीको राजनीति त झन अद्भुत छ। दुई तिहाई नजिकको शक्तिशाली सरकार चलाइरहेका बेला पनि लोकतन्त्र र व्यवस्था बचाऊ भन्दै एमाले जागरण सभा गर्नु परेको थियो। प्रधानमन्त्री पनि आफै, सरकार पनि आफ्नै, प्रशासन पनि आफ्नै, प्रहरी पनि आफ्नै, तर भाषण चाहिँ चौतर्फी खतराको संकेतको। त्यति बेला दरबार मार्गमा 1 लाख जनता उतार्ने घोषणा भयो, तर जनता मूर्ख बन्न चाहेनन्। त्यही मुस्किलले 5-7 हजार कार्यकर्ता दरबार मार्गमा जम्मा भयो होलान्। उता प्रचण्डको क्रान्ति पनि कम रमाइलो छैन। 17,000 भन्दा बढी नेपालीको रगतको खोलो बगाएपछि प्राप्त भएको सत्ताले देश बदल्ने अवसर पाएको थियो, तर परिणाम के आयो? क्रान्तिको बन्दुक अन्तत प्रधानमन्त्री मन्त्रीका रातो नम्बर प्लेटको दास बन्दै आर्यघाटतर्फ गयो। वर्ग सङ्घर्ष मन्त्रालयको गाडीमा हरायो। जनयुद्धको सपना सरकारी निवासको बगैँचामा सुक्यो। तर एउटा कुरा कहिल्यै छुटेन, व्यवस्था खतरामा छ भन्न। मधेस केन्द्रित राजनीति गर्ने महन्त ठाकुर र उपेन्द्र यादव लगायतले पनि दशकौंसम्म काठमाडौँलाई सरापे। पहाडी सत्ता भन्दै भाषण गरे। मन्त्रीको झन्डा फहराउँदै काठमाडौँ मधेस यति धेरै ओहोर दोहोर गरे कि सडकलाई समेत उनीहरूको गाडीको नम्बर कण्ठ भइसकेको थियो होला। तर उनीहरूले मधेसका नागरिकमाथिको थिचोमिचो हटाउने र जीवनस्तर उकास्न भने केही गरेनन्। मधेसमा न रोजगारी बढ्यो न गरिबी हट्यो, तर गरिबीलाई चुनावी पोस्टर बनाउने कला भने कहिल्यै मरेन। जनता गरिब भए राजनीति धनी हुन्छ भन्ने सूत्रको प्रयोग उनीहरूले राम्रैसँग गरे। आज जनताले कङ्ग्रेस, एमाले र पूर्व माओवादीलाई पहिला जस्तो शक्ति दिएका छैनन्। संसदमा सानो हैसियतमा सीमित गरिदिएका छन्। यो जनताको निर्णय हो, तर नेताहरूको व्यवहार हेर्दा र बोली सुन्दा लाग्छ जनताले उनीहरूलाई नजिताएर महापाप नै गरे। जनतालाई के लाग्छ भने लोकतन्त्रलाई सबैभन्दा ठूलो खतरा नयाँ शक्ति र नयाँ लहरबाट होइन, कुर्सीलाई लोकतन्त्र ठान्ने मानसिकताबाट छ। सत्ता आफ्नो हुँदा राष्ट्रवादी, सत्ता गुम्दा अधिकारवादी अनि चुनाव आउँदा जनतावादी, यही तीनवटा मुखुन्डो फेर्दै देश चलाउनेहरू अहिले पनि आफूलाई मात्रै लोकतन्त्रको ठेकेदार ठानिरहेका छन्। तर जनता अब अलि चलाक्ने भएका छन्। उनीहरूले नेताले झार्ने गोहीको आँसु छुट्याउन सक्ने भएका छन्। त्यसैले अहिले जनतामा सुनिने सबैभन्दा ठूलो आवाज हो लोकतन्त्र होइन, पुराना नेताहरूको कुर्सी चाहिँ खतरामा परेको हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब कार्यक्रम कल 24 मा आजको पहिलो रिपोर्टतर्फ लागौँ। मुगुको सोरु गाउँपालिका धयनस्थित मुगु हुम्ला जोड्ने दोमुख पक्की पुल निर्माण 5 वर्षमा 2% मात्र सम्पन्न भएको छ। 15 करोड 93 लाख रुपैयाँ लागतको आयोजना अलपत्र परेपछि पूर्वाधार विकास कार्यालय मुगुले ठेकेदार विरुद्ध कारबाही प्रक्रिया अघि बढाएको छ। पुल नबन्दा स्थानीय आवागमन प्रभावित भएको भन्दै शीघ्र निर्माण सम्पन्न गर्न स्थानीयले पनि माग गरेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ।
मुगुको सोरु गाउँपालिका धोइन स्थित मुगु हुम्ला जोड्ने दोमुख पक्की पुल निर्माण 5 वर्ष बित्दा पनि 2% मात्र सम्पन्न भएको छ। 15 करोड 93 लाख रुपियाँ भन्दा बढी लागतको पुल निर्माणको जिम्मा श्री मृत सञ्जीवनी निर्माण सेवा प्राइभेट लिमिटेड हेटौँडाले लिएको भए पनि समयमै काम नगरेपछि पूर्वाधार विकास कार्यालय मुगुले ठेकेदार विरुद्ध कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। कार्यालयका अनुसार पटक पटक मौखिक र लिखित पत्राचार गर्दा पनि कम्पनीले तेलको मूल्य वृद्धि लगायत विभिन्न बहाना देखाउँदै चित्त बुझ्दो जवाफ नदिएको र हाल पुनः ठेक्का प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ।
त्यसको लागत अनुमान चाहिँ 19 करोड 98 लाखको भए तापनि उसले डिजाइन गरिसकेपछि 15 करोड 93 लाख 73,941 रुपियाँमा सम्झौता भएको छ। सुरुमा चाहिँ त्यसको कार्य सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2081 साल 8 महिना 30 गतेसम्म थियो भने समयमा काम हुन नसकेर चाहिँ एकपटक म्याद थप भएर 2083 साल 2 महिना 30 गतेसम्म म्याद थप भएको छ। हाल त्यसको भौतिक प्रगति हेर्ने हो भने डिजाइन मात्रै स्वीकृत भएको छ अनि सम्झौता अनुसार चाहिँ 2% भौतिक प्रगति देखिन्छ भने वित्तीय प्रगति चाहिँ अहिलेसम्म भएको छैन, कुनै पनि भएको छैन। निर्माण व्यवसायले चाहिँ पेस्की बापत लिएको रकम समेत हामीले सन्तोषजनक कार्य सम्पादन नभइसकेपछि कारवाही गरेर असुल गरिसकेका छौँ।
पुल नबन्दा धोइन, गमगढी, नाक्चे लाग्ना तथा हुम्ला कर्णाली करिडोर जोड्ने सडक सञ्जालको लाभ लिन स्थानीयलाई कठिन भएको छ। सोरु गाउँपालिकाले पनि पुल निर्माणका लागि पटक पटक पहल गरेको जनाएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा बजेट व्यवस्था सहित निर्माण प्रक्रिया अघि बढाउने प्रयास गरिरहेको अध्यक्ष धर्मबहादुर शाहीले बताए।
दोमुखबाट यो गम्बडी नाक्चे लाग्न जोड्ने जो सडक छ त्यसको चाहिँ बाटो चाहिँ दोमुखसम्म पुगिसकेको छ र 77 साल असौज 14 गते टेन्डर चाहिँ भई ठेकदारले सम्झौता गर्दा पनि काम अगाडि बढाउन सकेन र त्यसपछि म निरन्तरता लागेँ, त्यो चाहिँ सडक पुल निर्माण गर्नका लागि लागेँ र ठेकदारले काम गर्ने चाहिँ त्यो कुनै देखिएन। त्यसको चाहिँ अब त्यत्रो वर्षसम्म चाहिँ काम गर्दा चाहिँ नदेखिँदाखेरि यो वर्षको सरकारको सोरु गाउँपालिकाको सरकारको नीति तथा कार्यक्रममा त्यो दोमुखको चाहिँ पुल ढिला हुने भयो। यो वर्ष टेन्डर तोड्ने कुरा भयो र यो टेन्डर तोड्दा अर्को चाहिँ ठेकदार चाहिँ कायम गर्दासम्म 3-4 वर्ष अझै बित्नुपर्ने र त्यसपछि पुल चाहिँ निर्माण नहुने भइसकेपछि मैले यो वर्ष बहुवर्षीयमा राखेर सरकारको नीति तथा कार्यक्रममा बजेटसहित चाहिँ त्यसको चाहिँ प्रक्रिया अगाडि बढाएको छौँ। साउन भदौतिर त्यो बेली ब्रिजको टेन्डर गरेर अनि त्यसपछि दोमुखदेखि अब यो हामीसँग वडा नम्बर 10, 11, 8, 7 हुँदै यो गम्मडीसम्म जोड्ने प्रयास पनि गरेको छौँ।
नागरिक अगुवा रूपबहादुर मल्लले ठेकेदारको चरम लापरवाहीका कारण आयोजना अलपत्र परेको भन्दै कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्न माग गरेका छन्। उनका अनुसार पुल मात्र होइन, मुगुका सडक, खानेपानी, भवन लगायतका धेरै पूर्वाधार आयोजना पनि यस्तै समस्याले प्रभावित भएका छन्। निर्माण कम्पनीसँग प्रतिक्रिया लिन प्रयास गरिए पनि सम्पर्क हुन सकेन। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको पुल पटक पटक म्याद थप्दा पनि उल्लेखनीय प्रगति नभएकाले सम्बन्धित निकायले कडा कारबाही गरी निर्माण कार्य शीघ्र अघि बढाउनु पर्ने स्थानीयको माग छ।
दर्शकवृन्द, यो दोमुख पुलको प्रसङ्ग हामीले जोडेका थियौँ। मुगुको सोरु गाउँपालिकाको यो पक्की पुल निर्माण 5 वर्षमा जम्मा 2% मात्रै काम भएको छ र अहिले भने यो निर्माण कम्पनीलाई कारबाही गर्नुपर्छ भन्ने प्रक्रिया पनि अगाडि बढेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। 5 वर्षमा 2% मात्रै काम गर्ने अवस्था किन भन्यो अथवा निर्माण व्यवसायीले यो कामलाई समयमा सम्पन्न गर्नका लागि समस्याहरू के के छन् भन्ने विषयमा किन यी विषयहरू आउन सकेन, यिनी विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र यसका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पूर्वाधार कार्यालयका प्रमुख हुनुहुन्छ कृष्ण चापागाई सर, उहाँसँग हामी कुराकानी गर्छौँ। कृष्ण सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद हजुर।
हजुर सर, अब यो दोमुख पुल एउटा गुनासो पनि आएको छ स्थानीयहरूबाट पनि र यो पुल निर्माण हुन थालेको 5 वर्ष भएछ, जम्मा 2% मात्रै काम सम्पन्न भएको भनेर गुनासो छ। खासमा समस्याहरू चाहिँ के के हुन्?
यसमा चाहिँ समस्या विशेष गरी यो डिजाइन एन्ड बिल्ड अन्तर्गतको पुल थियो। यो चाहिँ दोमुख पक्की पुल
हजुर।
2078 साल 8 महिना 14 गते यो सम्झौता भयो। सम्झौता भएको 9 महिनाभित्रमा यसको चाहिँ डिजाइन चाहिँ स्वीकृति हुनपर्ने ठाउँमा यो डिजाइन स्वीकृति हुन चाहिँ लगभग लगभग 3 वर्ष लागेको रहेछ। अनि 3 वर्ष लागिसकेपछि बिचमा चाहिँ अब म्याद थप गर्न नसकिने भन्ने तरिकाले कार्यालयले पहिला चिठी पनि काटेको रहेछ।
अनि त्यसपछि तपाईँको यो 14औं संशोधन नेपाल सरकारले ल्याएको 14औं संशोधन अन्तर्गत एक वर्ष चाहिँ म्याद थपियो यसमा।
हजुर।
अब अहिले चाहिँ यो 83 साल 2 महिना 30 गते दोमुख पक्की पुलको चाहिँ अब यो म्याद पनि अब सकिएको छ।
सकियो? हजुर हजुर।
अब भौतिक प्रगतिको रूपमा कुरा गर्नुपर्दा जम्मा 2% मात्रै भएको छ अहिलेसम्म।
यो 2% भनेको चाहिँ के कुरालाई मान्ने, के भयो त सर यो 2%मा?
2% यो डिजाइन एन्ड ड्रोइङलाई 2% यो दिएको रहेछ यसमा।
हजुर।
डिजाइन एन्ड ड्रोइङ जुन स्वीकृति भएको छ नि,
प्रत्यक्ष देखिने खालको काम चाहिँ केही भएन भने कागजमा डिजाइन मात्र तयार छ।
हजुर हजुर, डिजाइन र ड्रोइङ चाहिँ पास भयो, त्यसलाई चाहिँ भौतिक रूपमा 2% मान्दो रहेछ।
हजुर
र अहिले चाहिँ निर्माण स्थलमा चाहिँ निर्माण व्यवसायीले फाउन्डेसन यसो खने चाहिँ गरेको र 2-4 टन 5-7 टन डन्डी मात्रै कलेक्सन गरेको मात्रै देखेको हुनाले अहिले यसलाई चाहिँ हामीले कारबाहीको लागि भनेर चाहिँ हामीले स्पष्टीकरण नै माग्यौँ।
हजुर।
अहिले त्यसैको इभ्यालुएसन गर्दैछौँ हामीले। अब त्यसलाई चाहिँ कसरी अब टर्मिनेट गर्ने भनेर अब मन्त्रालयसँग राय लिएर सुझाव सङ्कलन गरेर अब फर्दर यो पुललाई चाहिँ विशेष गरी अब त्यहाँको मुगुवासीहरूलाई राराताल जाने पर्यटकहरूलाई सहजीकरणको हिसाबले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ कारवाही अगाडि बढाएका छौँ। यसलाई सक्दो छिटो चाहिँ हामी कारवाही गरेर अर्को प्रक्रियामा गइहाल्छौँ।
भनेपछि अहिले जसलाई जिम्मा दिनुभएको छ त्यो निर्माण कम्पनीलाई कारवाही गर्ने भनेको अर्थ चाहिँ अर्को कुनै निर्माण व्यवसायीलाई जिम्मेवारी दिने।
त्योभन्दा पनि अब अहिलेको निर्माण व्यवसायबाट काम सम्पन्न हुने कुरा देखिँदैन।
हजुर हजुर।
त्यो भइसकेपछि अब यो सार्वजनिक खर्च
त्यसको कारवाही प्रक्रिया पनि त होला नि सर। 5 वर्षसम्म गर्छौँ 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 भनेर यथास्थितिमै छोड्ने निर्माण कम्पनीलाई तपाईँले कारवाही स्वरूप जिम्मेवारी मात्रबाट त हटाएर निर्माण अर्को नयाँ व्यवसायलाई दिएर मात्रै त कारवाही भयो भनेर मान्न मिल्छ होला र?
हजुर, अब यस्तो हो, अब त्यसमा हाम्रो नि अब यस्तो प्रक्रियाहरू भयो, अब नियम कानुनलाई टेकेर अब निर्माण व्यवसायीले अब तिर्न पर्ने क्षतिपूर्ति होइन सबै कुरा दिएर अब खरिदको जुन नियमावली छ त्यो अनुसारले अब नेपाल सरकारको नियम कानुन संविधान अनुसार नै हामी अगाडि बढाएर अब त्यसलाई चाहिँ ठेक्का सम्झौता तोडेर अब नयाँ ठेक्का लगाउने अब मन्त्रालयबाट अथवा अर्थबाट स्वीकृति लिएर हामी अगाडि बढाइहाल्छौँ त्यसलाई।
हजुर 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 हजुर। अब तपाईँहरूले त तपाईँले चासो राख्नुभयो, खोज्नुभयो, उहाँहरूलाई सम्पर्क पनि कायम गर्नुभयो, उहाँहरूले चाहिँ के भन्नुहुन्छ त, किन काम अगाडि बढ्न सकेन? उहाँहरूका पनि त आफ्नो समस्या होला नि सर।
हामी चाहिँ अब यस्तो भयो, अब त्यहाँ म गएको अब एक डेढ वर्षमा पिरियडमा उहाँहरूलाई बारम्बार सम्पर्कमा ल्याउन खोज्दा पनि अब ताकेता बारम्बार 15 दिनमा गर्दा पनि उहाँहरूले चाहिँ त्यो बेला चाहिँ लापरवाही नै गर्नुभयो, कुनै दिन सम्पर्कमा नै आउनु भएन।
हजुर हजुर
अनि माघको यो गत साल माघको 15 गते चाहिँ उहाँहरू सम्पर्कमा आएर साइटमा चाहिँ लाइन लेभल हरेक कुरा सबै कुरा हामीले दियो अफिसबाट, प्राविधिक एकजना खटाइदिनु भयो उहाँले गएर लाइन लेभल दुवैतिरको चाहिँ फाउन्डेसन अब को लोकेसन दिइसकेपछि उहाँले काम चाहिँ सुरु गरे चाहिँ गर्नुभयो, तर त्यसलाई निरन्तरता चाहिँ दिन सक्नु भएन।
हजुर हजुर
त्यो भइसकेपछि हामीले उहाँलाई फेरि पनि भन्यौँ, तपाईँले यो पालि न समयमा भ्याइदिनु भयो, अब राजनीतिको दबावदेखिको लिएर गएर यो अब त्यहाँका जनप्रतिनिधि लिएर गएर उहाँहरूको पनि एकदम व्यापक गुनासो आइरहेको छ, सदनमा पनि कुरो उठिरहेको विषय छ यो, हामी पनि अब लागिरहेका छौँ यो प्रति।
हजुर। यसको जिम्मा चाहिँ श्री मृत सञ्जीवनी निर्माण सेवा प्रणालीलाई दिनुभएको थियो यहाँहरूले।
हजुर हजुर, मृत्यु सञ्जीवनी
अब यो जे कम्पनीको नाम छ त्यही जस्तै अब मृतै अवस्थामा रह्यो यो परियोजना होइन, 2% मात्रै काम भनेको छ। अहिले पछिल्लो समय सरकारले काम नगर्ने निर्माण कम्पनीहरूलाई कालो सूचीमा पनि राखिरहेको देखिन्छ। त्यस्तो कुनै प्रक्रिया चाहिँ अगाडि बढेन यहाँहरूले पटक पटक भन्दा पनि काम नभएपछि?
त्यही प्रक्रिया अगाडि बढ्दैछ। हजुर, त्यो प्रक्रिया अगाडि बढ्दैछ
हजुर। उहाँहरूले एउटा बहाना पनि दिनुभएको रहेछ, तेलको मूल्य वृद्धिले काम गर्न असहज भयो भनेर, त्यो फेरि जायज पनि हो नि होइन सर?
हजुर। अब सबै यस्तो कि हामी प्रायः सिपिए पनि त दिएका छौँ नि त, त्यसमा चाहिँ मूल्य अभिवृद्धि भयो भने मूल्य अभिवृद्धि दिने पनि हाम्रो एग्रिमेन्टमा छ, त्यो चाहिँ लगभग लगभग कभर भइहाल्थ्यो।
हजुर।
अब अहिले आएर सबै निर्माण व्यवसायीले काम गरेको अवस्थामा चाहिँ त्यसैलाई रिजन देखाएर काम अगाडि बढाउन सकिएन भन्ने कुरा चाहिँ त्यति धेरै जायज पनि छैन होला।
हजुर। अब यो मात्रै होइन सर, मुगुमा चाहिँ अन्य धेरै पूर्वाधार आयोजनाहरू पनि यस्तै किसिमका समस्याहरूले प्रभावित छ भन्ने सुन्नमा आउँछ।
हजुर
खास समग्रमा चाहिँ एउटा निर्माण कम्पनी मात्र नभएर यो पूर्वाधार निर्माण कामहरू किन यसरी पटक पटक चाहिँ अलपत्र अवस्थामा रहन्छन्?
हजुर हजुर। अब यस्तो छ, अब अहिले मुगुमा चाहिँ विशेष गरी क्रोलीका पूर्वाधार विकाससँग सम्बन्धित रहेको हाम्रो कार्यालयसँग सम्बन्धित रहेको योजना चाहिँ यही मात्रै हो, कामै नभएको योजना।
हजुर
अरू आयोजनाहरू अब अगाडि बढेकै छन्। एउटा जुन रूपले लिनपर्ने यो विकास त्यो रूपले चाहिँ नभए पनि जस अहिले चाहिँ जस राम्रै छन् अरू चाहिँ योजनाहरू।
हजुर। अन्य योजनाहरू चाहिँ तपाईँहरू अन्तर्गतको रोकेको चाहिँ छैन?
अरू छैन, अरू चाहिँ राम्रै प्रगति भएका छन्। अरू
हजुर, अब पुनः ठेक्का प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त सर? कसरी छनौट गर्ने अर्को निर्माण कम्पनीलाई?
अब अहिलेको जुन सम्झौता भएको निर्माण व्यवसायीसँग चाहिँ अब सम्झौता रद्द गरेर अहिलेको अब त्यो पुल त 5 वर्ष अगाडि अब निर्माण सम्झौता भएको रेट र अब अहिले ठेक्का खोल्नुपर्ने रेट त अब फरक पर्ने भएको हुनाले अब हामी चाहिँ मन्त्रालयसँग समन्वय गरेर त्यसपछि अर्थबाट चाहिँ अझै स्रोत सहमति पनि लिएर अनि अर्को चाहिँ ठेक्का लगाउनेतिर हामी अगाडि बढेकै छौँ।
भनेपछि पहिला अब यहाँहरूले 15 करोड 93 लाख रुपैयाँमा आयोजनाको लागि चाहिँ लागत छुट्याउनु भएको थियो। अब यो लागत नयाँ तरिकाले जाँदा फेरि बढ्ने स्थिति त रहन्छ होइन सर?
बढ्ने स्थिति छ। हजुर हजुर, त्यो सम्झौता रकम हो।
हजुर
लागत एस्टिमेट पहिला 19 करोड 53 लाख जति थियो।
हजुर, अब चाहिँ बढ्ने स्थिति बन्यो। अब यस्तै अवस्था रह्यो भने भनौँ यो अन्यलता, नयाँ ठेक्का प्रक्रिया, त्यसको लागि फेरि तपाईँहरूले नपुग्ने किसिमको बजेट माग्नुपर्ने होला।
हजुर हजुर,
त्यो हिसाबले त कहिलेसम्म चाहिँ यो योजना पुरा होला त, कति समय लाग्ला त? झन् अनिश्चित बन्यो होइन सर?
अनिश्चित भन्दा पनि अब पहिल्यै अब 20 करोड रुपियाँ छुट्याएको रहेछ त्यो योजनाको लागि।
हजुर
अब त्यसपछि हामी अर्थबाट अब सहमति लिएर अगाडि बढ्छौँ। त्यसमा धेरैचोटि छलफल पनि भइसकेको छ मन्त्रालयमा। हामीले बारम्बार पनि उठेको विषय सदनदेखि लिएर गएर हरेक कुरामा हामीले जवाबदेहिता भइरहेका छौँ। जवाबदेहिता हुँदाहुँदै पनि कुनै कुराको रिजल्ट चाहिँ निक्लिएको छैन। अब चाहिँ त्यसलाई चाहिँ हामी अब कसरी व्यवस्थापन गरेर हुन्छ त्यसलाई चाहिँ अगाडि बढाइहाल्छौँ।
हजुर सर, हामीले यो निर्माण व्यवसायी कम्पनी जो हुनुहुन्छ त्यस अन्तर्गत दिवस सुप्रीति अब यहाँले चिन्नुहुन्छ होला होइन? उहाँलाई, हजुर, उहाँलाई हामीले फोन सम्पर्क कायम गरेका थियौँ, उहाँलाई पनि यो प्रश्न राख्नको लागि।
हजुर हजुर, चिन्छु। हजुर
तर उहाँलाई हामीले चाहिँ प्रश्न गर्दा उहाँले के जवाफ दिनुभयो भने अहिले हाम्रो टेक्निकल टिमबाट आएको मेसेज अनुसार मलाई यो परियोजनाबारे केही थाहा नै छैन भनेर उहाँले प्रतिक्रिया दिनुभएछ।
हजुर,
उहाँले यो जवाफ दिन मिल्छ?
अब यस्तो उहाँ चाहिँ निर्माण व्यवसायीसँग सम्बन्धित जुन विशेष गरी त्यो सञ्जीवनी निर्माण सेवाको चाहिँ प्रोपाइटर चाहिँ हाम्रो गौरी राजु उप्रेती हुनुहुन्छ।
हजुर हजुर
उहाँको छोरा भन्ने कुरा आएको थियो। मैले उहाँलाई बारम्बार फोन पनि गरेको थिएँ। उहाँसँग दुईचोटि मात्रै मेरो सम्पर्क भयो। मेरो यो पोखराको नम्बर भएको हिसाबले गर्दाखेरि उहाँले उठाउनु भएको रहेछ।
हजुर
पछि चाहिँ मैले बारम्बार फोन गर्दा नि उहाँले उठाउनु भएको छैन। तर उहाँलाई योजनाको विषयमा सबै कुरा थाहा छ, किन थाहा, सबै कुरा छ उहाँलाई।
हजुर, त्यही त अहिले हामीले उहाँलाई फोन गऱ्यौँ, उहाँले उठाउनु पनि भयो।
हजुर,
त्यति बेला चाहिँ यो बारे मलाई जानकारी भएन भन्नुभयो। फेरि त्यसपछि हामीले दोहोऱ्याएर कल गर्दा चाहिँ उहाँको मोबाइल स्विच अफ भइसकेको थियो।
ए उहाँलाई यो यसको विषयमा सबै कुरा थाहा छ। हजुर, उहाँलाई थाहा छ।
हजुर, भनेपछि बोल्न खोज्नु भएको छैन।
हजुर हजुर, उहाँलाई चाहिँ उहाँले बारे मलाई पनि फोन पनि गर्नु पछिल्लो यो जुन हामी स्पष्टीकरण माग्दाखेरि चाहिँ प्रतिनिधि खटाउने सबै कुरा चाहिँ भएको थियो।
हजुर
मैले फोन पनि गरेँ। अब फोन गर्दाखेरि यताउति मेरो पनि खासै उठ्दैन, रिसिभ हुँदैन।
हजुर, अब यो गैर जिम्मेवारपना जुन हुन्छ नि सर, जिम्मेवारी लिने, पुरा नगर्ने अनि जवाफदेही पनि बन्न नपर्ने, यसको केही किसिमको अलिकति हाम्रो कानुन नै अथवा यसको सरकारवाला पक्षहरू नै कमजोर भएर यस्ता किसिमको अनियमितताहरू बढेको हो कि क्या हो सर?
हजुर हजुर
यसलाई त अलिकति कडाइ गर्नुपर्ने पनि देखियो नि।
हजुर हजुर, होइन कार्यान्वयनको पछि चाहिँ अलिकति अब फितलै देखिएको हो।
हजुर
त्यसमा चाहिँ समयमै त्यो डिजाइन स्वीकृति भएको भए सँगै एग्रिमेन्ट भएको पुल अहिले 70% प्रगति भइसकेको छ। एकै दिनमा एग्रिमेन्ट भएको उस्तै उस्तै पैसाको होइन।
हजुर
त्यसमा चाहिँ अलिकति अब निर्माण व्यवसायले पनि थोरै पहल गरिदिने, कार्यालयबाट पनि हुने कुरा चाहिँ अलिकति सहजीकरण गरिदिने, अब लाइन लेभलहरू बेलामा दिने, अब स्वीकृति डिजाइन पनि बेलामा स्वीकृति भएको भए अलिक छिटै पनि बन्थ्यो होला।
हजुर
अहिले चाहिँ अब विशेष गरी यो निर्माण व्यवसायको चरम लापरवाहीले गर्दाखेरि चाहिँ उहाँले अब नेपाल सरकार कर्णाली प्रदेश सरकारलाई अलिकति नटेरेको हिसाबले गर्दाखेरि पनि यो ढिलो हुनु गएको हो क्या।
हजुर सर, अब यो एउटा परियोजना हो, यसको सफल भयो भने यसका लाभहरू थुप्रै होलान्। स्थानीयवासीहरूले चाहिँ यो पुल चाहिँ छिटो निर्माण गर्नु पर्यो, हामीलाई आवागमनमा असहजता भयो भनेर गुनासो पनि गर्नुभएको छ।
हजुर हजुर
अब यो पुल निर्माण भएपछि चाहिँ दीर्घकालीन भनौँ न यसले पार्ने चाहिँ प्रभावहरू के के थियो, कुन यो सोचले अथवा कसरी लाभान्वित हुन सकिन्छ भनेर यो पुल निर्माण हुँदै थियो, त्यो बारेमा पनि त्यहाँको वस्तुस्थिति बताइदिनुहोस् न सर, जहाँ पुल बन्दैछ।
हजुर हजुर, यो विशेष गरी यो कर्णाली कोरिडोर हुँदै दोमुख हुँदै त्यसपछि गएर गमगढी हुँदै रारा जाने बाटोलाई चाहिँ एकदम छिटो सुरक्षित यातायात हुने एक नम्बर पहिलो पोइन्ट भयो। पर्यटकलाई एकदमै हेल्प गर्ने यसले।
हजुर
अर्को कुरा भनेको विशेष गरी हामी यो जुम्ला हुँदै जाँदाखेरि एउटा सातमोड भन्ने ठाउँ छ। यो जुन हिउँ पर्ने सिजनमा चाहिँ त्यो बाह्रै मास चल्दैन त्यो बाटो, त्यो बाटो चाहिँ बाह्रै मास चल्ने पनि बाटो भयो।
हजुर
अर्को कुरा रारा घुम्न जाने पर्यटकलाई चाहिँ तपाईँको 38देखि 40 किलोमिटर छिटो पनि हुँदो रहेछ यसमा। यी कुरा त देखिने कुरा भइहाले।
हजुर
अब अप्रत्यक्ष रूपमा त यसले त धेरै कुरा मुगुवासीलाई धेरै ठुलो राहत दिन्छ यो बाटोले।
हजुर सर, अब निकै महत्त्वपूर्ण छ यसका देखिने नदेखिने दुवै खालका यसका लाभहरू छन् भनेर यहाँले भनिसक्नु भएपछि सर अब यहाँलाई पनि जिम्मेवारी छ यो एउटा परियोजना सफल गरौँ, यस्ता चुनौतीहरूलाई पार गरेर अगाडि बढौँ भन्ने हिसाबले अब कुन हदसम्म काम गरेर यहाँले यसलाई सफल पार्न अगाडि बढ्नुहुन्छ त?
पुल बनिदियो भने त्यो बाटोले एकदमै ठुलो राहत दिन्छ छ। हजुर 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 हजुर। अब सबैभन्दा पहिला त हामी अब यसलाई एउटा हामी विज्ञ टोली नै बसेर त्यसलाई टुङ्ग्याउँछौँ। मन्त्रालयको विज्ञ टोली निर्देशनालयसँग चाहिँ हामी समन्वय गरेर अब कारवाही अगाडि बढाएर सकेको छिटो कति छिटो सक्छौँ त्यो हिसाबले अब निर्माण व्यवसायीलाई अब कानुनी रूप दायरामा ल्याएर उसँग असुल गर्नुपर्ने कुरा पनि असुल गरेर चाहिँ अब मन्त्रालयसँग अब समन्वय गरेर अब अर्थसँग समन्वय गरेर हामी चाँडै नै अब त्यही डिजाइनको हुन्छ कि अब नयाँ डिजाइनको हुन्छ, अब ठेक्का लगाएर अब छिटो सम्पन्न गर्ने चाहिँ हामी एउटा प्रतिबद्धता चाहिँ गर्छौँ।
हजुर हजुर हजुर
अफिसबाट गर्नुपर्ने, मन्त्रालयले गर्नुपर्ने, अब भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले।
सर, एउटा अन्तिम प्रश्न राख्न चाहे, जस्तो यो परियोजनाहरू जब अलपत्र हुन्छ नि, यो परियोजनाहरू घोषणा कसरी हुन्छन् भने प्रायः जस्तो राजनीतिक रूपमा चाहिँ स्वार्थ बाजिने गरी आफूलाई लाभ हुने गरी परियोजनाहरू राजनीतिक दलहरूले घोषणा गर्ने अनि त्यो पछि चाहिँ अर्को पार्टी सरकार परिवर्तन भएपछि अलपत्र पर्ने भन्ने किसिमको गुनासोहरू सुनिन्छ नि, यो राजनीतिक प्रभाव, दबाव अथवा परिस्थितिको शिकार चाहिँ यो परियोजना भएको होइन नि है सर?
हजुर हजुर हजुर। यो राजनीतिले चाहिँ त्यस्तो भएको होइन, किनभने हरेक वर्ष पैसा छुट्टिएको छ यसमा है।
हजुर
जस्तै एकचोटि पैसा आउने अर्कोचोटि पैसा नआउने भएको छैन। यसमा पैसा चाहिँ सर्वसहमति 20 करोडको भइसकेको रहेछ 5 वर्ष अगाडि नै।
हजुर हजुर
अब खर्च चाहिँ उसलाई दिएको पेस्की पनि मैले जफत गरिसकेँ गर्न चाहिँ। यसमा चाहिँ राजनीतिक रूपमा चाहिँ त्यस्तो असर चाहिँ कुनै पनि किसिमको असर चाहिँ भएको छैन।
हजुर हजुर। जे होस्, अब निर्माण कम्पनीलाई कारवाही गरेर भए पनि नयाँ ठेक्का प्रक्रिया अगाडि बढाएर यो पुल निर्माण कार्यलाई यहाँहरूले जसरी पनि अगाडि बढाउनुहुन्छ होइन त सर?
हजुर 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 हजुर। पूर्वाधार विकास कार्यालयले यति काम गरिहाल्छ एकदम छिटो।
हजुर, हस् हस्, धन्यवाद सर यो समय साथ र संवादको लागि।
हस्, हुन्छ, हस् हस्, धन्यवाद, हस् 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 हस्।
दर्शकवृन्द, हामीले यो दोमुख पक्की पुल निर्माण 5 वर्षमा पनि अलपत्र भइसकेपछि यसकै भनौँ निर्माण प्रक्रियामा भएको अन्यलता र लापरवाहीलाई निर्माण कम्पनीलाई कारवाही गरेर फेरि ठेक्का प्रक्रियालाई अगाडि बढाएर मुगुको पूर्वाधार विकास कार्यालयले कसरी काम गर्दैछ भनेर त्यहाँका प्रमुख कृष्ण चापागाईसँग प्रत्यक्ष रूपमा कुराकानी गरेका थियौँ। अब हामी अर्को प्रसङ्गतर्फ लाग्दैछौँ। 10 वर्ष अगाडि सहकारी संस्थाबाट 2 लाख रुपैयाँ ऋण लिएर 14 लाखसम्म तिरिसक्दा पनि सप्तरी विष्णुपुर गाउँपालिका 6 के रेणुदेवी यादासले धितो राखेको आफ्नो घरको कागजात फिर्ता पाएकी छैनन्। सप्तरीको मायाजलपा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई ऋण चुक्ता गरेको 3 वर्ष बित्दा पनि सहकारी सञ्चालकले कागजात दिन आलटाल गर्दै आएका छन्। अहिले धितो राखेको जग्गा अर्कै सहकारीले लिलामी निकालेको सूचना थाहा पाएर पीडित न्यायको लागि भौतारिरहेका छन्। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रले पठाएको यो रिपोर्ट हेरौँ।
सप्तरीको विष्णुपुर गाउँपालिका 6 रञ्जितपुर स्थित माये जलावी बचत तथा ऋण सहकारी संस्था विरुद्ध जग्गा हटबेको आरोप लागेको छ। स्थानीय रेणुदेवी दासले 2072 सालमा छोरीको विवाहका लागि 2 लाख रुपियाँ ऋण लिएकी थिइन्। उनले हालसम्म 14 लाख रुपियाँ बुझाइसकेको र 3 वर्ष अघि नै ऋण चुक्ता भए पनि घरधनी प्रमाणपत्र नपाएको बताइन्। अहिले मल्टिपर्पज फाइनान्सले उनको घर जग्गा लिलामीको सूचना निकालेपछि सहकारीका अध्यक्ष दिलीप यादवले जग्गा पत्नी सुनिता यादवको नाममा नामसारी गरी ऋण लिएको तथ्य बाहिर आएको छ।
मेरो बहिनीको बिहे 2071 सालमा भयो, ठिक छ। उहाँलाई मैले आफ्नो जग्गा पास गरेर 2 लाख रुपियाँ ऋण निकालेँ, ठिक छ। उहाँले सुरुमा के गर्नुभयो, मसँग छल के गर्नुभएको छ भने कागजपत्रमा सहकारीको नाममा सबै बनाउनु भयो। कुन सहकारी? मायाजल्पा सहकारी तथा संस्था लिमिटेड समथिङ, ठिक छ। त्यसपछि उहाँले के गर्नुभयो भने त्यो जग्गा सहकारीमा नराखिकन आफ्नो व्यक्तिगत नाममा पास गर्नु, एकदम मेरो मम्मीले पढे लेखेको हुनुहुन्न, अनपढ हुनुहुन्छ, उहाँले व्यक्तिगत नाममा पास गराउनु भयो। व्यक्तिगत नाममा पास गरेर 2 लाख रुपियाँ मलाई दिनुभयो, ठिक छ। हाम्रो घरमा बिहे थियो, बुवा भर्खर बित्नु भएको थियो, बिहेको कारणले हामीले लिए पैसा।
अहिले मल्टिपर्पज फाइनान्सले उनको घर जग्गा 15 दिने लिलामी सूचना प्रकाशित गरेपछि पीडित परिवार न्यायको खोजीमा छ। उनीहरू बिहिबारदेखि सहकारी कार्यालय अघि धरनामा बसेका छन्। रेणुदासका अनुसार ऋण बराबरको रकम तिरे जग्गा फिर्ता दिन सकिने बताएपछि सहकारी अध्यक्ष सम्पर्कमा आएका छैनन्।
आ एकरा की कहै छै से 2 लाखके हम 14 लाख टाका तीर देने छियै आ जगह फिर्ता करै लए कहै छियै तऽ नहि करै छै फिर्ता।
एखन की कहै छै तऽ?
आइ करि देबऽ, काल्हि करि देबऽ, परसू करि देबऽ, से कहै छै।
कते दिन से अहाँ जगह फिरता मांगि रहल छियै?
एकरा करीब करीब फिरता हम 6 बरससँ कहि रहल छी करि दै लए।
यस्तै स्थानीय पुलकित मुखियाले पनि 50,000 रुपैयाँ ऋणका लागि राखेको एक कट्ठा जग्गा ऋण चुक्ता गरेपछि पनि फिर्ता नपाएको र आफ्नै नाममा नामसारी गरिएको आरोप लगाएका छन्।
अखनी सर 85,000 टका हम एकरासँ लेलियै। ई कागज हमरासँ बनायल सर, हम नहि किछु बुझैत रहियै। ई कागज बना कऽ हमरा 50,000 कहै कि 40,000मे बिकै छै सर, 40,000मे। तऽ हम कहलियै हो हमरा 50,000 दे, हमरा काम छै सर। तऽ
कतऽ के जमीन रही?
हे कामत लग सर छै।
कोन ठाम, कोन गाम के?
महा मजा आई छबे के छै सर।
कते जगह राखने रहियै?
1 कट्ठा सर।
कोन साल में?
गौ इएह था नहि रहलै गो, आइ 10 बरससँ बेसी भए गेलै गो।
तैयो कते वर्ष भेलै?
पीडितहरू सबै सम्पत्ति बिक्री गरेर सहकारी सञ्चालक फरार हुने आशंकामा जिल्ला प्रशासन कार्यालयमा पुगेका छन्। प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले दुवै पक्षलाई छलफलका लागि बोलाइएको बताएका छन्।
अहिले चाहिँ उहाँहरूलाई जुन सञ्चालक हुनुहुन्छ, उहाँहरू सहकारीको अध्यक्ष, उहाँलाई बोलाएको छु मैले। उहाँहरू आउने र पीडित पक्ष पनि आउने र यहाँ आएर वार्ता गर्ने र उहाँहरूको कमी कमजोरी कसको छ त्यो अनुसार कमी कमजोरी सच्याउने भन्ने छ। यसको लागि मैले जिल्ला प्रहरी कार्यालयमा कुरा गरिसकेको छु। सम्भवतः उहाँहरू आइसकेपछि छलफल भयो भने त्यो एउटा निकासमा जान्छ।
पीडितहरूले दोषीमाथि कानुनी कारबाही गरी जग्गा फिर्ता गराइदिन सम्बन्धित निकायसँग माग गरेका छन्।
दर्शकवृन्द, हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। यो सहकारीबाट ऋण लिएको, ऋण तिरिसके, 2 लाख ऋण लिँदा 14 लाख बुझाउँदा पनि नसकिने यो कस्तो खालको ऋण हो? र त्यति मात्रै होइन, त्यो ऋण बुझाइसकेपछि आफ्नो धितो राखेको जमिन त पाउनु पर्ने हो, त्यो पनि ब्याङ्कले निलामीमा राखेको छ। यो प्रसङ्ग हामीले जोडेका थियौँ। हामी यसै विषयमा कुराकानी गर्दैछौँ। यो समस्या के हो, न्यायको खोजीमा हुनुहुन्छ दास परिवार। हामीसँग कृष्णदेव दास हुनुहुन्छ, जस उहाँको आमाले सहकारीबाट ऋण लिनुभएको हो। अहिले यो आमाले लिएको ऋण को यो विषयमा अन्याय भइसकेपछि छोरा कृष्णदेव दास न्यायको खोजीमा हुनुहुन्छ। कृष्णदेवजी, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
हजुर हजुर म्याम, नमस्ते, नमस्कार नमस्कार।
हजुर नमस्कार, हामी न्यूज 24बाट तपाईँसँग जोडिँदैछौँ। कल 24 भन्ने कार्यक्रममा तपाईँलाई हामीले टेलिफोन सम्पर्क कायम गरेका छौँ। कृष्णदेवजी, तपाईँको पैसा परिवारमा 2 लाख रुपियाँ तपाईँले सहकारीबाट लिनुभएको, 14 लाख बुझाइसक्दा पनि तपाईँहरूको ऋण पनि मिना भएन, तपाईँले राख्नुभएको धितो पनि फिर्ता पाएन भनेर गुनासो छ भन्ने किसिमको जानकारी हामीले पाएका थियौँ।
हजुर हजुर
एउटा रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई परेको अन्याय के हो, खुलस्त भनिदिनुहोस्।
म्याम, म चाहिँ मेरो मम्मीले चाहिँ 2 लाख रुपियाँ ऋण चाहिँ सहकारीबाट लिनुभएको थियो।
हजुर
अनि 2 लाख जुन हामी मम्मीले जुन 2 लाख रुपियाँ ऋण लिनुभयो म्याडम, त्यो ऋण चाहिँ सहकारीबाट जग्गा रोका गरेर ऋण लिएको थियो।
हजुर,
अनि त्यो जग्गा चाहिँ झुकाइकन मेरो मम्मीलाई पास गराएर, जग्गा पास गराएर, अङ्गुठा छाप लगाएर उहाँले सहकारीले आफ्नो नाममा पास गराएर 2 लाखको हामीले 14 लाख रुपियाँ तिरेको। अनि त्यो 2 लाख रुपियाँको 14 लाख रुपियाँ तिरेर पनि म्याडम हाम्रो जग्गा चाहिँ ठुकुवा पटक पटक भन्दा पनि नगरिने, आलटाल गरिने, भागमुजी हुँदैन, तिम्रो जग्गा पास गरेर थैली राखेर लिएको हो, हुँदैन हुँदैन भनेर भन्दा पनि 7 वर्ष झुक्याएर 8 वर्ष झुक्याएर पनि 14 लाख रुपियाँ हामीले तिर्यौँ। त्यही पनि
तपाईँले 14 लाख रुपियाँ किस्ता किस्तामा बुझाउनु भयो कि कहीँ कतैको फेरि तपाईँले जायजेथा सम्पत्ति बेचेर 14 लाख रुपियाँ सहकारीलाई दिनुभयो?
हामीले म्याडम गोल्ड अङ्गुठी र सिक्री बेचेर, जग्गा बेचेर, विराटनगरतिरको जग्गा बेचेर अनि हामीले त्यही सहकारीमा आफ्नो तलब सलब सबै कटाएर, तलब कमाएको तलब पनि दिएर सबै थोक गरेर पनि कर्जा चुक्ता गरियो। तैपनि जग्गा चाहिँ लिलामी अर्को ठाउँबाट पैसा उठाएर पैसा जग्गा पनि लिलाम गर्न खोजेको। अनि हामीले चाहिँ हेलो सरकारमा उ गरेर हामीले चाहिँ यहाँसम्म पुगेको हो।
हजुर, भनेपछि माया जलपा बचत तथा ऋण सहकारी संस्थाबाट तपाईँहरूले ऋण लिनुभएको 2 लाख रुपियाँ।
हजुर हजुर हजुर
हजुर, अब त्यति बेला लिँदाखेरि तपाईँहरूले ऋण लियौँ भनेर चाहिँ औँठा छाप लगाउनु पर्नेमा जग्गा नै नामसारी गरिदिनु भएछ।
हजुर हजुर। मम्मी चाहिँ त्यति बुझ्नुहुन्थेन। त्यति बेला चाहिँ मम्मीलाई हुन्छ सहकारीमा नै पास हुन्छ, सहकारीमा नै रोका हुन्छ।
हजुर
अनि पछि पछि चाहिँ अङ्गुठा छाप लगाएर पास नै गराएर अनि पैसा गर्नुभयो उहाँहरूले।
हजुर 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 हजुर, भनेपछि तपाईँहरूलाई धोकाले औँठा छाप लगाएर आफ्नो नाउँमा जग्गा उहाँहरूले नामसारी गर्नुभयो, त्यो जग्गा फिर्ता पाउनलाई तपाईँहरूले दोहोऱ्याएर 14 लाख पनि पैसा पनि बुझाउनु भयो, तर पनि जग्गा फिर्ता पाउनु भएन।
हजुर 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 हजुर।
फर्काएन म्याडम, अहिलेसम्म पनि फर्काएको छैन।
हजुर, अब यो थाहा चाहिँ कहिले पाउनुभयो यहाँहरूले कि यसरी हामी ठग्यौँ भन्ने कुरा?
हामीले चाहिँ म्याडम योभन्दा 15-20 दिन जति पहिला जति हामीले बजारतिर, घरबाट बजारतिर निस्कियौँ, अनि अफिसतिर ब्याङ्कतिर मल्टिपर्पज फाइनेन्स लिमिटेडतिर गयो होइन।
हजुर
अनि त्यहाँ गएर हामीले चाहिँ नोटिस बोर्डमा हेरेँ, पत्रिकामा यस्तो यस्तो नाम आएको रहेछ, हाम्रो जग्गा 1874 किता नम्बर यति यति लोनमा निलामीमा परिसकेछ।
हजुर हो।
अनि हामीले त्यति बेलादेखि हामीले आँटेर यस्तो यस्तो गरेर अनसनमा बसेर हामीले प्रोसेसमा छौँ म्याडम।
हजुर, कहाँ कहाँ जानुभयो तपाईँहरूले उजुरी दिनलाई?
हामीले त्यही अफिसको माई जलपा बचत तथा ऋण सहकारीको अगाडि अनसनमा बसे, अनि त्यहाँदेखि अध्यक्षलाई पनि भने, अनि जसको नाममा पास गराएको छ नि जग्गा झुक्याएर त्यसलाई पनि रिक्वेस्ट गरेर गरे, धेरै गरे, जति नगर्नुपर्ने थियो म्याडम त्यति त्योभन्दा बढी गरे रिक्वेस्ट, हामीले हाम्रो जग्गा फिर्ता गराइदिनुहोस्, अनि त्यो पनि मान्नु भएन।
हजुर, तपाईँहरूको जग्गा माया जल्पा बचत तथा ऋण सहकारी संस्थाले आफ्नो परिवार भनौँ आफ्नो आफ्नो नाममा नामसारी गरेर फेरि त्यही जग्गालाई धितो राखेर अर्को फाइनेन्सबाट पैसा लिएको देखियो।
होइन, श्रीमतीको नाममा, श्रीमती। हजुर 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 म्याडम, के भन्नुभयो?
तपाईँहरूकै जग्गा धितो राखेर अर्को फाइनेन्सबाट सहकारीले उल्टो ऋण लिएको देखियो।
हजुर हजुर हजुर
हजुर, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? फाइनेन्समा पनि तपाईँहरू जानुभयो होला, उहाँहरूले चाहिँ के भन्नुभयो, कस्तो जवाफ पाउनुभयो?
हजुर। फाइनेन्समा मल्टिपर्पजमा गएँ म्याडम, अनि त्यहाँको भनाइअनुसार यो जग्गा चाहिँ जसले ऋण लिएको छ यहाँबाट धितो राखेर त्यसले नै त्यसलाई।
हजुर हजुर, कति ऋण लिएको रहेछ थाहा पाउनुभयो? कति ऋण लिएको रहेछ?
हजुर, के भन्नुभयो म्याडम? हेलो।
हजुर, तपाईँहरूको जग्गा धितो राखेर माया जल्पा बचत तथा ऋण सहकारीले अर्को फाइनेन्सबाट चाहिँ कति ऋण लिएको रहेछ?
हजुर हजुर हजुर। 2 करोड जति ऋण लिएको छ म्याडम।
भनेपछि तपाईँहरूको 2 करोडभन्दा बढी मूल्य पर्ने जमिन 2 लाख ऋणको कारण तपाईँहरूको सबै अहिले लथालिङ्ग स्थिति बन्यो।
हजुर हजुर हजुर। आफ्नो काम धन्दा सबै छोडेर, बिजनेस व्यापार छोडेर हामी चाहिँ परेसान भइसकेको छौँ म्याडम अहिलेसम्म पनि।
हजुर, अब यहाँहरूले प्रमुख जिल्ला कार्यालय जुन छ त्यहाँ पनि तपाईँले सिडिओ कार्यालयमा पनि गएर उजुरी दिनुभएको छ होइन?
हजुर हजुर हजुर।
त्यहाँबाट कस्तो जवाफ आएको छ? अब अहिले जुन सहकारीबाट तपाईँहरूले ऋण लिनुभयो त्यहाँका त्यसको अध्यक्ष दिलीप यादव, उहाँसँग सम्पर्क हुन्छ?
अहिले सम्पर्कमा अध्यक्षजी हुनुहुन्न।
हजुर
हामीले चाहिँ मल्टिपर्पज पनि गयो, मल्टिपर्पजमा भन्नुभयो हुँदैन, उहाँलाई नै बोलाउनु पर्छ, उहाँ नै आउनुपर्छ, पैसा चुक्ता गर्नुपर्छ, बल्ल फुकुवा हुन्छ।
हजुर
अनि हामीले प्रमुख जिल्ला अधिकारीसँग पनि भेटेँ, अनि उहाँ गए जिल्ला सिडिओमा गए, सिडिओ अफिसमा। अनि सिडिओ सरले भन्नुभयो ठिक छ भाइ, तिम्रो काम तिमीले न्याय पाउँछौ, तिमी चाहिँ त्यो के भन्छ जलपा सहकारीको अध्यक्षलाई बोलाऊ। अनि सरले पनि पहल गरिदिनु भयो, एसपी सरसँग पनि कुरा गर्नुभयो। अनि सरले एसपी सर सिडिओ सरले पनि फोन लगाएर, अनि फोन स्विच अफ थियो अध्यक्षजीको, अनि फोन स्विच अफ पायो, फोन स्विच अफ भएको थियो अध्यक्षजीको।
हजुर हजुर, अहिले सहकारीको अध्यक्ष तपाईँले भनिसकेपछि हामीले पनि दिलीप यादवलाई फोन लगायौँ, उहाँको मोबाइल स्विच अफ नै छ अहिले पनि।
अनि एसपी सरलाई हजुर हजुर, अहिले पनि स्विच अफ छ। अनि म्याडम एउटा कुरा यस्तो पनि छ कि उहाँको छोरीको बिहे छ श्रावण 11 गते, अनि मान्छेहरूले भन्दैछ, सहकारीको वरिपरिको मान्छेहरूले भन्दैछ यो मान्छेहरूले छोरीको बिहे गरेर फरार हुने चान्समा छ देखिएको छ।
हजुर हजुर हजुर, भनेपछि अब त्यो बिहे गरेको अवस्थामा भनौँ प्रहरीले उहाँलाई खोजेको छ कि छैन भन्ने मुख्य कुरा हो। तपाईँहरूको उजुरीका आधारमा उहाँ प्रहरीको खोजीको सूचीमा हुनुहुन्छ कि हुनुहुन्न, नभइकन त्यत्तिकै उहाँलाई गएर त्यहाँ बिहाको ठाउँमा गएर समाउने कुरा पनि हुँदैन होइन?
अहिले खोजेको छ।
तपाईँहरूले गएर मात्रै त्यहाँ गएर न्यायको याचना गरेर मात्र तपाईँहरूले त्यहाँ पैसा फिर्ता हुँदैन, यो त एउटा प्रक्रियागत रूपमा जानु पर्ला नि होइन र?
हजुर हजुर हजुर
अब हामीले यहाँ तपाईँको गुनासोपछि सिडिओ कार्यालयमा त्यहाँका अधिकारी, प्रमुख जिल्ला अधिकारी सप्तरीको जो हुनुहुन्छ श्यामकृष्ण थापा, उहाँलाई पनि फोन लगाइरहेको थियौँ, अहिलेसम्म के कस्तो भयो, उहाँहरूको गुनासो कतिको सम्बोधन हुन्छ भनेर, तर उहाँको पनि फोन उठेन अहिले।
हजुर हजुर। ए अनि अहिले
अहिले पनि तपाईँहरू अनसनमै हुनुहुन्छ?
होइन म्याम, अहिले म बजारतिर आइसकेँ सिडिओ अफिसबाट, होइन अहिले मल्टिपर्पज फाइनेन्सतिर जाँदैछौँ। अनि सिडिओ सरले भन्नुभयो त्यहाँबाट मल्टिपर्पजबाट पहल गरेर आउनु, अनि कतिको टाइममा भइहाल्छ, फुकुवा भइहाल्छ, लिलामी चढिसकेको छ, लिलामी चढिसकेको छ भने म्यानेजर सरसँग कुरा गर्नु, कति दिनसम्म रोकिन सकिन्छ, अनि कहिलेसम्ममा यो पैसा चुक्ता गर्दा तपाईँहरूको जग्गा फुकुवा हुन्छ, त्यो पहल गरेर आउनु।
हजुर हजुर
अनि सठिक टाइम, सानो टाइम लिएर, छोटो टाइम लिएर तपाईँहरू आफ्नो जग्गाको तपाईँहरू यहाँ आउनु, हामीले तपाईँहरूको उहाँसँग एउटा एग्रिमेन्ट पेपर बनाइदिन्छौँ तपाईँलाई, अनि तपाईँ आफ्नो काम, तपाईँको आफ्नो काम गराइहाल्नु।
हजुर हजुर। अब हामीले समग्रमा तपाईँको अवस्थालाई गहिरोसँग बुझेका छौँ। 2 लाख रुपियाँ ऋण लिएर 2 करोडभन्दा मूल्य बराबरको जमिनको लागि तपाईँहरूले 14 लाख बुझाइसक्दा पनि फिर्ता पाउनु भएको छैन। यो तपाईँहरूमाथि निकै ठुलो अन्याय भएको छ।
छैन छैन म्याम।
अलिकति आफू भनौँ परिवारमा आर्थिक रूपमा कारोबार गर्दाखेरि पनि हेका नराख्दाखेरि आमाले जसरी भन्नुभयो तपाईँले अब पढ्नु भएको छैन, उहाँलाई त्यो हिसाबले झुक्क्याएर पनि जालजेल गरिएको छ। अब यो कानुनी बाटोमा पनि तपाईँहरू जानुपर्छ। एकातर्फ तपाईँहरूले नामसारी गरेको पनि देखिन्छ होइन, त्यहाँ त्यो हिसाबले तपाईँहरूले पनि त्यो विषयमा प्रश्न पार्न सक्नुपर्छ, कारणहरू खुलाउन सक्नुपर्छ।
हजुर हजुर
अर्कोतर्फ उहाँले त्यही जग्गालाई धितो राखिसकेपछि अर्को फाइनेन्सले पनि तपाईँहरूलाई त्यतिकै पैसा त दिँदैन, तपाईँले पैसा पाउनु पर्ने भनेको सहकारीबाट नै हो। अब यो विषयमा तपाईँहरूले कानुनी प्रक्रियामा अगाडि बढ्नुपर्छ र यो सिडिओ कार्यालयले कसरी कार्य गर्दैछ बुझ्न खोजेको।
हजुर हजुर
तर प्रमुख जिल्ला अधिकारी एउटा मिटिङमा हुनुहुन्छ अरे, भर्खरै सूचना प्राप्त गऱ्यौँ हामीले। तर उहाँ मिटिङमा चाहिँ फोन अरू कसैलाई जिम्मा दिएर मिटिङमा भित्र हुनुहुन्छ भनेर अरू कसैले फोन रिसिभ गर्नुभएको छ।
हजुर
अब सहकारीका अध्यक्षको फोन लाग्दैन। हामीले एउटा रिपोर्ट पनि बनाएर तयार पारेर टेलिभिजनबाट पनि प्रसारण गरेका थियौँ। अब हामी यसलाई फेरि पनि कसरी तपाईँहरूको यो विषयलाई सम्बोधन हुँदैछ अथवा कसरी न्यायिक बाटोमा जान्छ भनेर निरन्तर यसको फलोअप गर्नेछौँ।
हजुर
अहिलेको लागि तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद म्याडम, हाम्रो चाहिँ पहल गराइदिनुहोस् म्याडम।
हजुर हस्, हामी यो विषयमा फेरि थप राख्ने नै छौँ विषय। हामीसँग कृष्णदेव दास जोडिनु भएको थियो। यो उहाँले सहकारीबाट 2 लाख लिएको पैसा ऋण, तर त्यो ऋणको बोझले अहिले बेसरी उहाँहरूलाई च्यापेको स्थिति छ। 14 लाख रुपियाँ बुझाइसक्दा पनि 2 लाख ऋण तिर्न सकेको अवस्था बनेन र उल्टो आफूले धितो राखेको जग्गा पनि अहिले लिलामीको अवस्थामा रहेको यो समस्याको विषयमा हामीले प्रस्तुत गरेका थियौँ। अब एकजना हामीसँग सर्वसाधारण एकजना दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको आफ्नो समस्या लिएर उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई न्यूज 24 को कल 24 कार्यक्रममा स्वागत छ। नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो, हस् हस्, नमस्ते।
नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम राधेश्याम कुमार गुप्ता हो।
नाम एकचोटि फेरि राजकुमार भन्नुभयो?
अनि राधेश्याम कुमार गुप्ता।
राधेश्याम, हजुर। कहाँबाट अहिले फोन गर्नुभयो हामीलाई?
म पर्सा जिल्ला बहुदरमाई नगरपालिका वार्ड नम्बर 9बाट।
हजुर, तपाईँको समस्या अथवा गुनासो के छ राधेश्यामजी?
मेरो भाइ 13 वर्षको, मेरो अङ्कलको छोरा सतीश कुमार गुप्ता।
हजुर, सतीश कुमार गुप्ता।
त्यो विश्रामपुरबाट विश्रामपुर स्कुलमा नि जाँदाखेरि बिहान 6 बजे।
हजुर, यो अहिले जुन हामीले दृश्यमा देखाइरहेका एउटा फोटो देखाइरहेका छौँ होइन, त्यो फोटो यहाँले उपलब्ध गराउनु भएको हामीलाई।
अनि स्कुल
13 वर्ष उमेर भन्नुभयो,
त्यो हजुर
कहिले हराउनु भएको?
18 गते 2 तारिक
18 गते हराउनु भएको भनेपछि असार महिनामै।
हो।
असार 18 गतेदेखि अहिलेसम्म कहाँ कसरी खोजी गर्नुभयो, के के भयो, प्रहरीमा तपाईँहरू जानुभयो कि जानु भएन?
प्रहरीमा पनि गयो, यता गाउँतिरको CCTV camera check गरायो, बगुवाराको त्यो बिग्रिएको छ, केहुनियाको बिग्रिएको छ भन्यो, त्यहीँ भएर उताको छोड्यो, यता गाउँतिरको चेक गरायो। अनि रक्सौल थानामा पनि कम्प्लेन गर्यो, रिपोर्ट गर्यो, कहीँ पनि भेटेको छैन अहिले खबर।
हजुर, अब यति धेरै दिन भइसकेछ होइन, कुन अवस्थामा भनौँ अथवा स्कुल गएको बेलामा कहीँ हराएको हो अथवा साथीभाइसँग खेल्न गएको बेलामा हराएको हो कि कुन अवस्थामा कोसँग निस्केको थियो, के सूचनाहरू छ यहाँलाई?
होइन, त्यो स्कुल बिहान 6 बजे हिँड्या हो।
हजुर
अनि टिफिन टाइममा त्यसको बहिनीले घर
हजुर,
फर्केपछि आमालाई सोधेपछि सतीश कहाँ छ त, सतीश स्कुलमा नि प्रेजेन्ट भएको छैन भने उसको बहिनीले।
त्यो दिन स्कुल पनि गएको देखिएन?
स्कुलमा पनि प्रेजेन्ट भएको छैन।
हजुर,
अनि त्यसपछि मेरो परिवार
उसको
चिन्तित भएर उता मेरो मोबाइलमा कल गरेपछि मैले भने खोज्नु कहाँको छ, कहाँ छ, उता गाउँतिर केहुनिया बौगरवा सबै गाउँतिर गाउँको नजिक छेउमा खोज्यो, भेटेन कहीँ कतै पनि।
हजुर, सबैतिर खोजिसक्नुभयो, आफ्नो आफन्त साथीभाइ उसको नजिकको जोसँग ऊ दिनदिनै भेट्थ्यो होइन, खेल्थ्यो साथीभाइ, उनीहरू सबैसँग सम्पर्क गरिसक्नुभयो यहाँहरूले, गर्ने जति प्रयास सबैले गरिसक्नुभयो।
हो त्यो गरिसक्यो।
हजुर, कुनै किसिमको भनौँ पढाइमा केही चिन्ता भएको अथवा उसले सोचे जस्तो नम्बर नपाएको, कुनै कुरा उसले चाहेको नपाएको केही थियो पछिल्लो समय उसले कुनै गुनासो गर्ने परिवारले केही भन्नुहुन्छ?
त्यस्तो त केही पनि छैन, पढ्नमा ठिकै ठिकै थियो, पढ्नमा पनि ट्यालेन्टै थियो। अब के भयो कस्तो भयो केही पनि थाहा भएन त्यो दिनदेखि।
हजुर ऊ जसरी स्कुल जान्छु भनेर निस्केको त्यो दिनदेखि बेपत्ता छ 18 गतेबाट।
हो।
अनि प्रहरीले के भन्छ तपाईँले उजुरी दिइसकेपछि कसरी खोजी भइरहेछ अथवा के भन्नुहुन्छ उहाँहरू?
प्रहरीले भन्दैछ म खोजी गरिरहेको छु, तपाईँहरूले पनि यताउता खोज्दै गर्नु, फेसबुकमा हाल्नु यताउता, त्यही त कुरा हो मात्र।
हजुर, तपाईँहरूले के सामाजिक सञ्जालहरूमा पनि बालक हराएको भनेर सूचनाहरू राख्नु भएको छ? त्यसो भए
हवस्।
राख्नुभएको छ अहिले सामाजिक सञ्जालहरूमा सतीशको फोटो राखेर बालक हराएको सूचना भनेर दिनुभएको छ।
हो, राख्या हो म्याम, दिनुभयो
अहिले यति दिनसम्म तपाईँहरूलाई केही पनि खबर प्राप्त भएको छैन?
छैन।
हजुर, अब दृश्यमा त हामीले सतीश बाबुको फोटो देखाइराखेका छौँ। तपाईँले भन्नुभयो 13 वर्षको उमेर भनेर होइन? अब तपाईँहरूलाई अथवा कसैले देख्नुभएको छ भने कसरी सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने त उहाँको बारेमा कसैले केही थाहा पाउनुभयो भने नम्बर दिन सक्नुहुन्छ?
हजुर। त्यो नजिकको प्रहरीमा पनि सम्पर्क गर्दा हुन्छ, होइन भने यता हामीहरूको मोबाइलको नम्बर 98 192।
हजुर भन्नुहोस्, नम्बर भन्नुहोस्। 98
98 192।
98 192। हजुर
70943।
फेरि भन्नुहोस् त एकचोटि।
98 192।
हजुर
70943।
17 9 43
70943, 70943।
7 70 943 यो नम्बर रहेको छ। यदि कसैले केही थाहा पाउनु भएको छ भने चाहिँ 98 192 70 943मा सम्पर्क गर्न सक्नुहुन्छ होइन त?
अर्को नम्बर पनि छ।
अर्को पनि नम्बर छ भन्नुभयो? हजुर भन्नुहोस् न नम्बर।
98 25 25 90 22।
98 25 25
90 22।
90 22। ल ठिक छ, हामीले नम्बर पनि जानकारी तपाईँले दिइसक्नु भएको छ। उहाँले दिनुभएको नम्बर 98 25 25 90 22 यो नम्बर रहेको छ। यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 13 वर्षका सतीश कुमार गुप्ता हराउनु भएको 18 गतेबाट भनेपछि त लगभग अब एक महिना हुन लागिसकेको छ होइन? अब यहाँहरूले व्यापक खोजी गरिराख्नु भएको छ, अन्य सामाजिक सञ्जालहरूबाट पनि पहल गर्नुहोला, उहाँको सतीशको साथीभाइसँग पनि अझ बढी खबर गर्नुहोला, प्रहरीलाई पनि यस विषयमा निरन्तर झकझकाउनु होला।
22।
हाम्रो तर्फबाट हामीले तस्बिर राखेका छौँ, तपाईँको सम्पर्क नम्बर पनि दिएका छौँ। आशा गरौँ केही सकारात्मक कुराहरू आउनेछन् भनेर सम्पर्क गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद राधेश्यामजी यहाँलाई।
धन्यवाद म्याम, स्वागत।
दर्शकवृन्द, हामीले एउटा बालक हराएको सूचना प्रस्तुत गरेका थियौँ। मेरो भाइ भनेर भन्दै हुनुहुन्थ्यो, काकाको छोरा सतीश कुमार गुप्ता, 13 वर्षको यो उमेर रहेछ। पर्साको यो घटना रहेछ। बहुदरमाई नगरपालिका वडा नम्बर 9 का बालक रहेका छन् सतीश कुमार गुप्ता, 13 वर्ष उमेरको। तपाईँले पनि सम्पर्क गरिदिन सक्नुहुन्छ। कहीँ कसैले देख्नु भएको छ भने 98 192 70 943 र 98 25 25 90 22 यो नम्बर रहेको छ सम्पर्क कायम गर्नको लागि। र यस्तै तपाईँहरूका पनि केही समस्याहरू गुनासाहरू छन् भनेदेखि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी एउटा अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ। 2072 सालको भूकम्पले तहस नहस भएपछि जर्मनीको विकास ब्याङ्क KfW को आर्थिक सहयोगमा दोलखाको भीमेश्वर नगरपालिका 2 पाखल्तीमा निर्माण गरिएको सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भएको एक वर्ष बित्न लाग्दा पनि सञ्चालनमा आउन सकेको छैन। करिब 5 करोड 23 लाख रुपैयाँमा निर्माण सम्पन्न भएको भवन हालसम्म हस्तान्तरण नहुँदा स्वास्थ्य कर्मीहरू एउटै कोठाबाट प्रशासनदेखि उपचारसम्मका सबै सेवा सञ्चालन गर्न बाध्य छन्। मासिक करिब 300 सेवाग्राहीले सेवा लिने स्वास्थ्य चौकीको अवस्था दयनीय छ। दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानले पठाएको यो रिपोर्ट हेरौँ।
2072 सालको भूकम्पले पुरानो स्वास्थ्य चौकी भवनमा क्षति पुर्याएपछि दोलखाको भीमेश्वर नगरपालिका 2 पाखल्ती स्थित स्वास्थ्य चौकीले केही वर्ष टेन्टबाट सेवा सञ्चालन गरेको थियो। त्यसपछि हालसम्म एउटै कोठाबाट सेवा दिँदै आएको छ। दात्री निकायको सहयोगमा निर्माण गरिएको दुई तले सुविधा सम्पन्न भवन भने निर्माण सम्पन्न भएको करिब एक वर्ष बितिसक्दा पनि हस्तान्तरण हुन सकेको छैन। भवन निर्माणका लागि 5,35,34,989 रुपैयाँ 30 पैसा लागत अनुमान गरिएको थियो भने 5,23,55,606 रुपैयाँ 75 पैसामा पोलो निर्माण सेवासँग सम्झौता भएको थियो।
भवनमा उपचार कक्ष, परामर्श कक्ष, कार्यालय, बैठक कक्ष, स्वास्थ्यकर्मी आवास, खानेपानी र शौचालय सहितका सुविधा छन्, तर प्रयोगमा नआउँदा ती सबै सुविधा बन्द छन्। स्वास्थ्य चौकीबाट मासिक करिब 300 जनाले उपचार, औषधि वितरण, ड्रेसिङ, गर्भवती तथा सुत्केरी सेवा, खोप, पोषण, बाल स्वास्थ्य र परामर्श लगायतका सेवा लिँदै आएका छन्। तर एउटै कोठाबाट सबै सेवा सञ्चालन गर्नुपर्दा स्वास्थ्य मापदण्ड अनुसार सेवा दिन कठिन भएको स्वास्थ्यकर्मी बताउँछन्।
अब छैन ठाउँ, अनि फोहोर मैलाले व्यवस्थापनलाई नै अब कहाँ के गर्ने भने अनि भर्खर अस्ति भर्खर कराउँदा कराउँदा हाकिमले कराउँदा कराउँदा अनि त्यो डोका सोका ल्याएर त्यता राखेर व्यवस्थापन गऱ्यौँ। र अर्को कुरो के भने सामान के के हो, हामी नगरपालिकासँग के माग गरौँ, हाम्रो सेवा प्रवाह गर्नलाई कुन सामग्री व्यवस्थापन गर्नुपर्ने हो, व्यवस्थापन समितिले के गर्नुपर्ने हो अब बाँकी काम पुरा गर्नलाई, अनि भीमेश्वर नगरपालिकासँग हामी के माग गरौँ भनेर सबै सामान त्यहीँ नै व्यवस्थापन सहित आउँछ भनेर हामीलाई पहिलादेखि गुनासो आएर जानकारी पनि आएको। र यो घरमा पल्लो बिल्डिङमा चाहिँ यो स्वास्थ्य चौकीलाई चाहिने सामान सबै यहीँ नै व्यवस्थापन हुन्छ भनेर कुराकानी भयो। अनि त्यस पछाडि हामीले सामग्री हाम्रो स्वास्थ्य संस्थालाई चाहिने सामग्री व्यवस्थापन गर्न पाएनौँ।
स्वास्थ्यकर्मीका अनुसार एउटै कोठामा प्रशासनिक काम, औषधि वितरण, बिरामी परीक्षण र महिला स्वास्थ्य सेवा सञ्चालन गर्नुपर्दा सेवाग्राहीको गोपनीयता कायम गर्न समस्या भएको छ।
अनि हामीलाई यहाँबाट दिने सेवाहरू दिनको लागि पनि एकदम एउटा कोठामा सीमित रहेर चाहिँ दिन परेको छ। हामीले अलिक कन्जस्टेड नै छ। अब हाम्रो नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ हामीले जुन सेवा दिनुपर्ने हो त्यो छुट्टै छुट्टै कोठामा रहेर चाहिँ दिनु भन्ने हाम्रो मापदण्ड छ। हामीले त्यो मापदण्ड अहिलेसम्म फलो गर्न सकेका छैनौँ, एउटै कोठाबाट सेवा दिइरहन परेको छ। अनि प्लस हाम्रो चाहिँ यो बर्थिङ सेन्टर पनि हो, यो दोलखा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर छ। अनि बर्थिङ सेन्टरमा चाहिँ हामी एउटा सानो कोठा छ हाम्रो क्वार्टर चाहिँ, हामी दुईजना नर्सिङ स्टाफ चाहिँ स्थायी यहाँ बस्छौँ, क्वार्टरमा प्रिफ्याबमा बस्छौँ। त्यहाँ चाहिँ एकदम कन्जस्टेड छ, कति समस्या छ त्यहाँ बस्दाखेरि। अनि हामीलाई सेवा दिनको लागि पनि हामी 24 घन्टा यहीँ बस्नुपर्ने हुन्छ, बाहिर अब बस्दाखेरि पनि मिलेन, सुत्केरी आयो भने तुरुन्तै सेवा दिनुपर्ने हुन्छ। अनि अब यहाँ यो ह्यान्डओभर भएर चाहिँ हाम्रो सेवाहरू दिनको लागि चाहिँ सहज हुन्थ्यो भन्ने हाम्रो यहाँको कुरा हो।
बर्थिङ सेन्टर समेत रहेको स्वास्थ्य चौकीमा 24 घण्टा तयारी अवस्थामा बस्नुपर्ने भए पनि नयाँ भवनका आवश्यक क्वार्टर प्रयोग गर्न नपाउँदा समस्या भएको छ। गर्भवती परीक्षण, परिवार नियोजन र अन्य संवेदनशील सेवा एउटै कोठामा सञ्चालन गर्नुपर्दा सेवाग्राहीले असहज महसुस गर्ने गरेको स्वास्थ्यकर्मी बताउँछन्।
अरू ओपिडीको लागि, एमसिएचको लागि एउटै रुममा, फ्यामिली प्लानिङ त्यहीँ, ओपिडी नि त्यहीँ, दस पनि त्यहीँ, सबै एउटा रुममा दिइराखेको छ। यो घर बनेको चाहिँ एक वर्ष भइसक्यो, हामीले पाउन सकेकै, तर हामीलाई बुझाउनु भएको छैन। यति बुझाए चाहिँ आफ्नो फाँटको आफ्नो रुम हुन्थ्यो, त्यसमा काम गर्न सहज हुन्थ्यो। हामीलाई सेवाग्राहीलाई सेवा दिन पनि सजिलो, बिरामीलाई एउटै ठाउँमा काउन्सिलिङ गर्न पनि गाह्रो भएको छ।
यता भवन हस्तान्तरण नहुँदा रङ खुइलिन थालेको, बत्ती, धारा, बेसिङ, पानी ट्याङ्की, जेनेरेटर र सोलर प्रणाली समेत बिग्रदै गएका छन्। फर्निचर र मेडिकल उपकरण खरिद प्रक्रिया पनि अघि बढ्न सकेको छैन। स्थानीयले भवन तत्काल सञ्चालनमा ल्याउन माग गरेका छन्।
अब सर्भिस त पहिलेदेखि दिएको, यो बनाएको अनुसारको हस्तान्तरण भयो भनेदेखि यहाँको स्थानीयहरूलाई अलि सरल हुन्थ्यो होला। अहिलेसम्म हस्तान्तरण भएको रहन्छ, के कारणले हो त्यो प्रश्न हुन सकेन। सोद्धाखेरि हस्तान्तरण हुन्छ हुन्छ भन्थ्यो, अहिले त्यति हुन सकेन। अब यहाँका स्थानीयहरूलाई अलि सरल हुन्थ्यो, सुविधा पाउँथ्यो, के कारणले हो त्यो चाहिँ प्रश्न हुन सकेको छैन। त्यो हस्तान्तरण किन ढिला भएको त्यो चाहिँ थाहा पाएको छैन।
गोडा सुन्निएर बसेँ, सबै खुट्टा सबै सुन्यो। यहीँकै औषधिले निको भइराखेको छु छोरा। हेर राम्रो छ हाम्रो हेल्थ पोस्ट, मजाको छ। यी अझै पनि अलिअलि सुनिराखेको छ। यहाँ यस्तो सबै सुनेको थिएँ, चलाउन नसकेको थिएँ। डाक्टर बाबुले औषधि दिएर निको भयो। मलाई त मनपर्छ, राम्रो छ। योभन्दा ठुल्ठुलो अस्पताल बनिराखेको छ। अब यसमा पनि राम्रो राम्रो डाक्टरहरू आउनुभयो भने राम्रो राम्रो औषधि लगाइदियो भने झन् राम्रै हुन्छ।
करोडौं रुपैयाँ खर्चेर निर्माण गरिएको स्वास्थ्य चौकी भवन प्रयोगविहीन हुँदा सेवा प्रवाह प्रभावित बनेको छ। स्थानीयले तत्काल हस्तान्तरण गरी सञ्चालनमा ल्याउन माग गरेका छन्। सम्बन्धित निकायले सहज र गुणस्तरीय स्वास्थ्य सेवा पाउन सक्ने बनाउनुपर्छ।
दर्शकवृन्द, यो भवन दात्री निकायको सहयोगमा सुविधा सम्पन्न दुई तले भवन बनेको थियो, तर हस्तान्तरण हुन नसक्दाखेरि भवन निर्माण सम्पन्न भएको एक वर्षमा पनि अहिले पनि दुःख गरेरै सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ। एउटै कोठामा प्रशासनदेखि उपचारसम्मका सबै सेवाहरू सञ्चालन भइरहेका छन्। यसलाई छिटोभन्दा छिटो हस्तान्तरण गर्न सकियो भने सेवाग्राहीले सेवा पनि पाउने, अर्कोतर्फ त्यो भवनको संरक्षण पनि हुन सकेको छैन। कतिपय अवस्थामा अब यो प्रयोगमा नआइसकेपछि रङ खुइलिन, बत्ती धारा, बेसिन, पानी ट्याङ्की लगायतका संरचनाहरू पनि बिग्रिँदै गएको स्थिति देखिएको छ। त्यस कारणले गर्दा पनि यसको जवाफदेही भएर यो भवनलाई उपयोगी बनाउन र सेवा दिनको लागि चासो राख्नुपर्ने देखिन्छ। हामी यस विषयमा थप फलोअप गर्नेछौँ। आजको कार्यक्रमको हाम्रो समय सीमा कम भएका कारणले गर्दा हामी अर्को कार्यक्रममा फेरि यो विषयलाई उठान पक्कै पनि गर्नेछौँ। तपाईँहरूका पनि केही गुनासाहरू हुन सक्छन्, प्रत्यक्ष तपाईँले भोग्नु भएको अथवा तपाईँको गाउँठाउँमा छरछिमेकमा आफ्ना साथीभाइमा भोगेका समस्याहरू छन्, जुन समस्यालाई सम्बोधन होस् अथवा कतै ध्यानाकर्षण होस् भन्ने विषयलाई तपाईँ राख्न चाहनुहुन्छ भने कल 24 कार्यक्रममा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, हाम्रो एनसेल नम्बर रहेको छ 98 015 72 424 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। र हाम्रो जुन एनसेलको नम्बर छ भाइबर, यसमा तपाईँले गुनासाहरू पनि टिपाउन सक्नुहुनेछ। ती विषयहरूलाई सम्बोधन गर्ने यसरी नै कार्यक्रममा हामीले प्रत्यक्ष रूपमा तपाईँहरूसँग कुराकानी गर्छौँ, तपाईँको समस्याहरूलाई राख्छौँ र सामाजिक सञ्जालमा पनि यस पश्चात यो कार्यक्रम आउने भएको हिसाबले तपाईँले त्यो कार्यक्रमलाई आफ्ना समुदाय समक्ष पनि पुर्याउन सक्नुहुन्छ र आफ्ना समस्याहरूलाई अझ बढी ठाउँ दिन सक्नुहुन्छ। त्यसतर्फ पनि हाम्रो पहल पक्कै रहनेछ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि भने हाम्रो कल 24 कार्यक्रमको समय यति नै। बिदा पाउँ। नमस्ते।